वार्डमा चाहिँ वार्ड स्तरीय खेलकुद मैदानको चाहिँ स्थापना गर्नुपर्ने देखिन्छ र हरेक खेलकुदका विषयगत क्लबहरूको स्थापना गरी उक्त क्लबहरूलाई सक्रिय रूपमा अगाडि बढाउने कुरा पनि म यहाँहरूको अगाडि भन्न चाहन्छु। त्यसै गरी गाउँपालिका स्तरीय खेलकुद महोत्सवको आयोजना गरेर पनि दक्ष, अनुशासित र स्वस्थ जनशक्ति उत्पादन गर्न सकिन्छ। यी कुराहरूलाई अगाडि बढाउनको निमित्त म गोल्मेश्वर लोकतान्त्रिक युवा क्लबलाई जुनसुकै तवरबाट मैले सकेका कुराहरूमा सहयोग गर्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले जसरी आज यस हलमा विभिन्न आस्था, विचार र सिद्धान्त बोकेर यहाँ एउटा कार्यक्रम उपस्थित भइरहेका छौँ, गाउँका सम्पूर्ण विकासका कामहरूमा पनि यसै गरी फरक आस्था, विचार बोकेका मानिसहरू एक भएर विकासका योजना बनाउनेदेखि लिएर अगाडि बढाउने कुरामा पनि म सक्दो सङ्घर्ष गर्ने कुरा यहाँहरूलाई अवगत गराउँदै अन्तमा गोल्मेश्वर लोकतान्त्रिक युवा क्लबले जुन कार्यक्रमको आयोजना गरी यहाँ उपस्थित भई परिचय हुने र केही मनका कुराहरू व्यक्त गर्ने अवसर दिएकोमा धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद तामाकोशी गाउँपालिकाका उपप्रमुख उर्मिला खड्काज्यूलाई र यहाँले गर्नुभएको प्रतिबद्धतामा हाम्रो क्लबले सधैँ साथ सहयोग गर्नेछ र प्रतिबद्धता पुरा गर्न हामी सहयोग गर्नेछौँ। र यसै गरी मन्तव्यकै क्रममा आजका विशेष अतिथि देवी न्युपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गोल्मेश्वर लोकतान्त्रिक युवा क्लबका अध्यक्ष रमेन खड्काज्यू, यस कार्यक्रमका प्रमुख अतिथि थाई सरकारका प्रतिनिधि पनि भन्छु म, हरिबाबु पोखरेलज्यू, तामाकोशी गाउँपालिकाका निर्वाचित गाविस अध्यक्ष लगायत सम्पूर्ण निर्वाचित पदाधिकारी मित्रहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, कि हामी स्थानीय निकायको निर्वाचनबाट स्थानीय तहको निर्वाचन गर्यौँ, जो लोकतान्त्रिक गणतन्त्रात्मक हो। शासक पनि आफै हुने, शासित पनि आफै हुने पद्धतिलाई हामीले अङ्गीकार गरेका छौँ। यो पद्धति नयाँ पद्धति हो, नयाँ अभ्यास हो। यसलाई परिमार्जित र मर्यादित अनि पद्धतिको विकास गरेर लिएर जानुपर्ने जिम्मेवारी सबभन्दा पहिले स्थानीय निकायलाई नै आएको छ, स्थानीय तहलाई नै आएको छ। हामी अनुशासित भयौँ, हामी मर्यादित भयौँ, हामीले पद्धतिको विकास गर्न सक्यौँ भनेदेखि पक्कै पनि यो संविधान कार्यान्वयनका साथसाथै हामीले यो गणतन्त्रात्मक, लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिलाई कामयाब र सफल बनाउन सक्नेछौँ भन्ने मलाई लाग्छ। कि अहिले पनि मुलुक अप्ठ्यारै परिस्थितिमा देखिराखेको छु मैले, मुलुक त्यति सजिलोमा छैन। कि हामीले फेरि एक दुईवटा यस्ता अप्ठ्यारा चिजहरूलाई अङ्गीकार गरेका छौँ। समानुपातिक निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत दिन सक्दो रहेनछ। यो संसारको अभ्यस्त पद्धति हामी कहाँ आएर अहिले झुन्डिएर बसिया छ। कसैको बहुमत नआउँदाको अवस्थामा मिलिजुली जानुपर्ने, मेलमिलाप गरेर जानुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति हो। कि हाम्रो नेता बीपी कोइरालाले 2033 सालमा नै राष्ट्रिय एकता तथा मेलमिलापको नीतिलाई प्रतिपादित गरेर प्रवास परित्याग गरेर मुलुकभित्र फर्किनु भएको। ज्यान जोखिमका 7-8वटा अप्ठ्यारा मुद्दाहरू पनि थिए उहाँलाई, त्यसको नि परवाह नगरिकन हिम्मतका साथ एउटा नीति प्रतिपादन गर्न आएको परिणाम अहिलेको लोकतान्त्रिक गणतन्त्र पनि हो। राजनीतिमा एकैचोटि सबै चिज प्राप्त हुँदो रहेछ, सबै एकैचोटि पारदर्शी रूपले देखिँदो रहेनछ। 2033 सालको बीपी कोइरालाको निर्णय अहिले पारदर्शी रूपमा देखा पर्दै आएको हो।
2046 सालको जनआन्दोलनमा गणेश मान्जीले उद्घोष गर्नुभयो वाकी पारको यो आन्दोलन हो भनेर। हामीले त्रुटि त हामीले पनि गरेका छौँ कि गणेश मान्जीको भिजन अनुसार हामीले प्रजातन्त्रको पुनर्स्थापना गऱ्यौँ, सपना साकार पार्ने भनेर झाँगुफिरीको सपना साकार पार्ने भनेर लाग्यौँ। केही त्रुटि भए बापतमा नै केही खराबीहरू प्रवेश गर्दै गए। 62-63को जनआन्दोलनले हामीले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अङ्गीकार गरेका छौँ। यसलाई सफल बनाउने या विफल बनाउने भन्ने हाम्रै जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नका लागि हामी भइरहेका यो मुलुकका दलहरू मिलेर जानुको विकल्प छैन। मिलेर जान सकेनौँ भने जहिले पनि मुलुक अप्ठ्यारोमा हुने हो। मुलुक नै नरहे, मुलुक नै नभए, मुलुकले नै अप्ठ्यारो परिस्थिति अभ्यास गर्न सकेन भने हामी व्यक्तिहरू त झन् अप्ठ्यारोमा फस्दै जाने हो, अप्ठ्यारोमा पर्दै जाने हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले युवा क्लबले जनप्रतिनिधिहरूलाई सम्मान गर्नुभयो, बधाई दिनुभयो, उहाँहरूलाई बढ्ता चुनौती थपिएको छ। तपाईँहरू निर्वाचित प्रतिनिधिहरू हामी मतदाताभन्दा बडो चुनौतीपूर्ण अवस्थामा हुनुहुन्छ। यो चुनौतीको सामना गर्नका लागि मैले अन्तिम वाक्य प्रयोग गरेँ, मेलमिलाप र एकताका साथ अगाडि बढ्यौँ भनेदेखि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ, अन्यथा गन्तव्य प्राप्त हुने छैन। अब्जस बोक्न र फस्ने भन्दा अरू केही विकल्प रहने छैन। अघि महेश भाइले पनि भने, पूर्णजीले पनि भन्नुभयो कि मेलमिलाप र एकता बेगर चुनौती नै छ। चुनौतीको सामना गर्नका लागि मतदातालाई पनि चित्त बुझाउनु पर्ने अवस्था हुन्छ। मतदाताको पनि आङ पनि छ, पेट पनि छ। बिना आङ ढाकिएर र बिना पेट भरिएर कोही कसैका लागि केही गर्न तयार छैन। अहिलेको अवस्था त मैले कस्तो देखेको छु भने आत्मकेन्द्रित, सबै आत्मकेन्द्रित। मलाई भए सब ठिक, अर्को समूहलाई अर्को व्यक्तिलाई भए बेठिक भन्ने प्रवृत्ति हाबी भएर गएको छ। त्यो प्रवृत्तिलाई निस्तेज गर्नका लागि जिम्मेवार ठाउँमा बसेका मानिसहरूको जिम्मेवारी बढ्ता हुन्छ। यो चुनौतीलाई सामना गर्न सक्ने शक्ति यो जनप्रतिनिधिहरूले प्राप्त गर्न सक्नुहोस्। जनताले साथ दिन्छन्, जनताले साथ दिए भने मात्रै तपाईँहरूको सफलता हुने हो, अन्यथा सफल हुँदैन। अब झन् ईश्वरजीलाई बडो ठुलो चुनौती छ। उहाँ एमालेको जिल्ला अध्यक्ष पनि हो। उहाँले तामाकोसीलाई नमुना बनाउनु भयो भने अरू पनि नमुना बन्दै जालान्, अन्यथा धेरै गाह्रो छ। यही शुभकामना व्यक्त गर्दै यो क्लबले साथीहरूलाई सम्मान गर्यो, हामीलाई पनि बोलाएर दुई चार शब्द राख्ने अवसर दिनुभयो। क्लबलाई हृदयदेखि नै धन्यवाद दिँदै यो क्लबले तामाकोसी स्तरीय जुन एउटा आफ्नो अस्तित्व राख्ने सोच बनाएको छ, त्यो सोचमा यो क्लबलाई सफलता मिलोस्। सफलताका लागि मैले कहाँ के सहयोग गर्नुपर्छ, म नि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। हाम्रो एउटा आजीवन सदस्य हुनुभएको छ राजन विमली, उहाँलाई पनि प्रमाणपत्र लिनको लागि अनुरोध गर्दछु। राजन विमली, राजन विमली उहाँले चाहिँ क्लबलाई निरन्तर रूपमा डिजाइनिङका काम सबै गरेर उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो यस लोकतान्त्रिक गोलमेश्वर लोकतान्त्रिक युवा क्लबले तामाकोशी गाउँपालिका प्रमुखलाई हामीले स्वतः रूपमा आजीवन सदस्य बनाउने हामीले एउटा निर्णय गरेका छौँ। त्यस बापत जुन निर्णय हामीले गऱ्यौँ, जुनसुकै हिसाबले पनि तामाकोशी गाउँपालिकाका प्रमुख हाम्रो गोलेश्वर लोकतान्त्रिक युवा क्लबका स्वतः रूपमा आजीवन सदस्य हुनुहुनेछ। हामी विधान पनि चेन्ज गर्दैछौँ हामी आउने साधारण सभाबाट, र त्यसमै हामीले एउटा तामाकोशी गाउँपालिकाका प्रमुख ईश्वर चन्द्र पोखरेलज्यूलाई हामी यो प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। र म यो प्रमाणपत्र पढेर सुनाउन चाहन्छु। गोलमेश्वर लोकतान्त्रिक युवा क्लब तामाकोशी गाउँपालिका वडा नम्बर 4 मालु। गोलमेश्वर लोकतान्त्रिक युवा क्लबलाई आगामी दिनहरूमा आवश्यक सल्लाह सुझावका साथै आर्थिक, भौतिक, सामाजिक लगायत अन्य सहयोगको अपेक्षा गर्दै तपाईँ श्री गाउँपालिका प्रमुख ईश्वर चन्द्र पोखरेलज्यूप्रति आभार प्रकट गर्दै सफल कार्यकालको शुभकामनासहित ससम्मानका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा सक्रिय योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। गोलमेश्वर लोकतान्त्रिक युवा क्लब यो हस्तान्तरण गर्दैछ क्लबका अध्यक्ष रवि खड्कालाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। हामीले तामाकोशी गाउँपालिकाबाट निर्वाचित हुनुभएका समस्त पदाधिकारीहरूलाई हामी बधाई तथा सम्मान कार्यक्रम मेन हाम्रो मुख्य कार्यक्रम नै यही हो र हामी बधाई कार्यक्रम हो र हामीले प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ र यो सम्मान लिइदिन हुनको लागि सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरू, तामाकोशी गाउँपालिकाबाट निर्वाचित हुनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई अनुरोध गर्दै र यो प्रमाणपत्र, सम्मानको प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन गोलमेश्वर लोकतान्त्रिक युवा क्लबका अध्यक्ष श्री रविन खड्कालाई अनुरोध गर्दछु र उहाँलाई सहयोग गरिदिनु हुन उपाध्यक्ष राजकुमार पोखरेललाई हार्दिक अनुरोध गर्दछु। म वडाबाट सुरु गर्छु। यहाँहरूले सम्पूर्णले ताली पड्काएर उहाँलाई हौसला दिनको लागि अनुरोध गर्दछु। आगामी दिनमा यो हौसलाले काम गर्नेछ र म एउटा प्रमाणपत्र पढेर सुनाउन चाहन्छु। गोलमेश्वर लोकतान्त्रिक युवा क्लब तामाकोशी गाउँपालिका वडा नम्बर 4 मालु सम्मान पत्र। सङ्घीय गणतन्त्र नेपालको पहिलो स्थानीय निर्वाचन 2074 वैशाख 31 गतेको निर्वाचनमा दोलखा जिल्लाको तामाकोशी गाउँपालिका वडा नम्बर डट डट डटबाट तपाईँ वडा अध्यक्ष निर्वाचित हुनुभएकोमा हार्दिक बधाई एवं सफल कार्यकालको लागि शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। र म वडा नम्बर 7बाट सुरु गर्छु र वडा नम्बर 7का वडा अध्यक्ष लेखबहादुर सुनुवारलाई अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै बधाई, क्लबको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र सफल कार्यकालको लागि पनि हार्दिक। त्यसै गरी वडा नम्बर 6का वडा अध्यक्ष धनक फुयाल, उहाँलाई पनि धेरै धेरै बधाई, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी वडा नम्बर 5बाट राजकुमार रोका, उहाँलाई पनि धेरै धेरै बधाई। र वडा नम्बर 4बाट होमबहादुर श्रेष्ठ, त्यसै गरी वडा नम्बर 3बाट रामप्रसाद काफ्ले, उहाँ आउनु भएको छैन र उहाँको प्रतिनिधिलाई यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। उहाँको छोरा आउनु भएको छैन, ताली पड्काएर चाहिँ सम्मान गरिदिनु होला। हाम्रो तालीले उहाँहरूलाई पछि चाहिँ प्रेसर गर्नेछ, उहाँहरूले चाहिँ तामाकोशी गाउँपालिकालाई नमुना बनाएर देखाउनु हुनेछ। कृपया ताली पड्काउन कन्जुसाइ नगरिदिनु होला। त्यसै गरी वडा नम्बर 2बाट हर्कमान तामाङ, उहाँलाई पनि धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना। त्यसै गरी वडा नम्बर 1बाट महेश्वर काफ्ले, उहाँलाई पनि धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना। त्यसै गरी तामाकोशी गाउँपालिकाका उपप्रमुख, म यो प्रमाणपत्र पढेर सुनाउँछु एकचोटि। गोलमेश्वर लोकतान्त्रिक युवा क्लब तामाकोशी गाउँपालिका वडा नम्बर 4 मालु, सङ्घीय गणतन्त्र नेपालको पहिलो स्थानीय निर्वाचन 2074 वैशाख 31 गतेको निर्वाचनमा दोलखा जिल्लाको तामाकोशी गाउँपालिकामा नेकपा एमालेको तर्फबाट गाउँपालिका उपाध्यक्ष पदमा तपाईँ श्री उर्मिला खड्का केसीज्यू विजय हुनुभएकोमा हार्दिक बधाई एवं सफल कार्यकालका लागि शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ र यहाँलाई प्रमाणपत्र लिइदिनको लागि अनुरोध गर्दछु। र त्यसै गरी तामाकोशी गाउँपालिकाका प्रमुख ईश्वर चन्द्र पोखरेलज्यूलाई पनि प्रमाणपत्र सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। ताली पड्काउनु होला प्लिज। धेरै धेरै धन्यवाद। र हाम्रा वडा सदस्यज्यूहरू पनि आउनु भएको छ, यहाँ जो जो आउनु भएको छ उहाँलाई हामीले प्रमाणपत्र तयार गरेका छौँ सम्मानको लागि। त्यसै गरी वडा नम्बर 6 का वडा सदस्य रुद्र बहादुर घिमिरे, त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष ढाल बहादुर ढुङ्गेल, वडा सदस्य ढाल बहादुर ढुङ्गेल, त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य गुणनारायण श्रेष्ठ, त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य गुणनारायण श्रेष्ठ आउँदै हुनुहुन्छ उहाँ। त्यसै गरी वडा नम्बर 7 का वडा सदस्य हिरादेवी सुनुवार, हिरादेवी सुनुवार। त्यसै गरी वडा नम्बर 6 का वडा सदस्य यशोदा विक, वडा नम्बर 6 का वडा सदस्य यशोदा विक। यहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु गोलमेश्वर लोकतान्त्रिक युवा क्लबको तर्फबाट। हामीले गोलमेश्वर लोकतान्त्रिक युवा क्लबबाट सम्मान गर्दै गर्दा हामीले यहाँ जुन आशा भरोसाको टिम देखेका छौँ, त्यो टिमले तामाकोशी गाउँपालिका समृद्ध हुनेछ भन्ने कुरा हामी गोलमेश्वर लोकतान्त्रिक युवा क्लब आशावादी छ र यहाँहरूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो प्रतिबद्धतामा हामी गोलमेश्वर लोकतान्त्रिक युवा क्लब हातेमालो गर्दै अगाडि बढ्नेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र म आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन गाउँपालिका तामाकोशी गाउँपालिकाका अध्यक्ष प्रमुख ईश्वर चन्द्र पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापति एवं गोलमेश्वर लोकतान्त्रिक युवा क्लबका अध्यक्ष, क्लबका उपाध्यक्ष लगायत पदाधिकारी एवं सदस्य मित्रहरू, मञ्चमा रहनुभएका विभिन्न पार्टीका प्रतिनिधि अतिथि मित्रहरू, क्लबका सम्पूर्ण सदस्य मित्रहरू र तामाकोशी गाउँपालिकाको निर्वाचनमा विजयी उपाध्यक्ष लगायत सम्पूर्ण वडाका वडा सदस्य, वडा अध्यक्ष एवं सदस्य मित्रहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो गोलमेश्वर लोकतान्त्रिक युवा क्लबले यो कार्यक्रम आयोजना गरेर हामीलाई बधाई दिने कार्यक्रम आयोजना गरेको छ र आफ्ना केही भनाइहरू राख्ने मौका दिएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र अलिकति मेरो यसमा टिप्पणी पनि छ। टिप्पणी एउटा शब्दमा छ। यो बधाई तथा सम्मान कार्यक्रम भनिएको छ। हाम्रो पार्टीका कतिपय कार्यक्रमहरूमा मैले यो विषयमा भन्ने गरेको थिएँ र आज यहाँ पनि भन्छु, बधाई तथा यो शुभकामनासम्म हुन सक्छ र सम्मान भनेको चाहिँ हामीले 5 वर्ष काम गरिसकेपछि वास्तवमा राम्रो काम गर्नुभयो भनेर त्यो बेला दिने सम्मान गर्ने त्यस बेला हो। म यो विषयमा यति टिप्पणी गर्न चाहन्छु र आज यो विजय र पराजयको सन्दर्भ जुन चलिरहेको छ, म समग्रमा हाम्रो देशको संविधान कार्यान्वयन गर्ने जुन विषय हो त्यसको विजय भएको अनुभूति गर्दै यहाँहरू सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। व्यक्तिहरू हारजित हुन्छ, कुनै अनौठो कुरा होइन। वक्ताहरूले बोलिरहँदाखेरि मैले धेरै ठाउँमा सुन्छु, फलाना फलानाले जित्नु भएको छ, उहाँहरूलाई चुनौती छ भन्नुहुन्छ। व्यक्तिहरूको कुरा दलीय सिस्टममा गौण हो, त्यो सानो विषय हो। र अर्को चुनौतीको विषय जुन उठाइन्छ त्यो चुनौती स्वीकार गरेर हामी आएका छौँ। त्यसकारण ती चुनौतीहरूलाई पार गर्दै तपाईँहरूले जुन भावना यहाँ व्यक्त गर्नुभएको छ त्यसको प्रतिनिधित्व गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो विकासको नेतृत्व गर्ने भन्ने चिज चाहिँ कस्तो हो भने त्यहाँ कुनै दल हुँदैन, सबै दल हुन्छ भयो भने, छैन भने कुनै दल हुँदैन। म मतगणना हेर्दै थिएँ यसपाला, बडो अचम्म लागेको छ मलाई। देवीजी यहाँ नजिकै हुनुहुन्छ, उहाँलाई हेरिरहेको छु म। त्यो मतगणना गर्दै गर्दा सारा रुखमा छाप लागेको छ, फेरि सूर्यमा पनि छ, सबै जसो सूर्यमा छ फेरि एक दुई रुखमा पनि छ। यो बडो अचम्मको भोट थियो।